कुराहरू पूर्ववक्ता साथीहरूले भनिसक्नुभएको छ। समय पनि थोरै छ, धेरै कुरा गर्ने कुरा छैन। अहिलेको बेला नेपाली कांग्रेस पार्टीलाई जिल्ला सम्मेलन मार्फत हरेक जिल्लामा हामीले सङ्गठनलाई, पार्टीको सङ्गठनलाई गाउँ गाउँ घर घरमा वडा वडामा पुर्याएर यो पार्टीलाई मजबुत बनाउने काममा भक्तपुरबाटै सफलता मिलोस् भन्ने हार्दिक कामना गर्न चाहन्छु। र यो भएको खण्डमा अवश्य नै यो चाहिँ नि देशभित्र नै देशभरि नै यो सङ्गठन बलियो भएर जानेछ र हाम्रो पार्टी यो ऐतिहासिक पार्टी छ, सात सालदेखि लड्दै लड्दै आएको पार्टी हो। यो पार्टीलाई अब चाहिँ नि ग्रासरुटसम्म, गाउँसम्म, वडासम्म, टोलसम्म यसलाई पुर्याएर यो पार्टी मात्रै होइन, यो प्रजातन्त्रलाई अझ बलियो बनाउनेमा यो पार्टी जति बलियो हुन्छ, पार्टी जति चाहिँ सक्षम हुन्छ, पार्टी जति जनस्तरबाट अगाडि बढ्छ, त्यति नै यो पार्टी देशमा प्रजातन्त्र सुदृढ भएर जान्छ। त्यसपछि मात्रै नेपालमा फेरि प्रजातन्त्रमा सङ्कट आउँदैन, प्रजातन्त्र स्थायी भएर जान्छ। त्यसका निम्ति भक्तपुर जिल्लाबाट सुरु भएको यो आन्दोलन प्रयास देशभरि नै हामी सबै लागेर जिल्ला सम्मेलन मार्फत देशभरि नै यो सङ्गठनलाई बलियो बनाउँदै, पार्टीलाई बलियो बनाउँदै, प्रजातन्त्रलाई बलियो बनाउनु छ। धेरै कुराहरू पूर्वका साथीहरूले भनिसक्नुभएको छ, मैले धेरै कुरा भन्नु छैन। अहिले गठबन्धनको सरकार छ। गठबन्धनको सरकार भएको एउटा कारण पनि हो, त्यसले गर्दाखेरि आज हाम्रो पार्टी सबैभन्दा ठुलो पार्टी बनेको छ। यहाँ केही कुरा उठेका छन्, साथीहरू उठाउनुभएको छ, कुरा महत्त्वपूर्ण हुन्, तर पार्टीमा सबैलाई चित्त बुझाएर जानुपर्ने अवस्था छ। त्यसकारण समावेशी समानुपातिक चाहिँ राष्ट्रिय सभामा, तर चाहिँ अरू प्रत्यक्ष यो चाहिँ उम्मेदवारहरू प्रतिसभामा उठाउनुपर्छ भन्ने विचार त उच्च हो, तर त्यसको लागि संविधानको संशोधन आवश्यक छ। संविधानको संशोधनलाई 2/3 बहुमत चाहिन्छ। त्यसका लागि सबै पार्टीको बिचमा सहमति हुनु जरुरी छ। यदि सहमति हुन सक्यो भनेदेखिलाई यी विचारहरू नहुने कुरा होइन, तर त्यसको लागि समय लाग्दछ, हामी लागौँला। तर यसको लागि जो अहिले आएको छ त्यसमा चाहिने कुराहरू यसमा पनि अझ हामीले राम्रोसँग यो आएकै संशोधन हुन सकेन यस्तै अवस्थामा पनि हामीले बढी से बढी योग्य साथीहरू, बढी से बढी जुझारु साथीहरू, बढी से बढी मेहनती साथीहरू, बढी से बढी समर्पित साथीहरूलाई हामीले अगाडि बढाउनुपर्छ। त्यसमा हामी सबै लाग्नुपर्छ, लाग्ने कुरा विश्वास गर्न चाहन्छु। र हामी सबै एक भएर जाउँ। भक्तपुरबाट यत्रो सङ्ख्यामा पनि बिहानदेखि आएर तपाईँहरू अहिलेसम्म पनि सुनिरहनु भएको छ भाषणहरू, यसलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई कुनै पनि किसिमको चाहिँ एउटा चाहिँ यो लामो भाषणबाट वाक्क हुनुभएको छ, यसलाई त्यो पनि धन्यवाद तपाईँहरूलाई। यस कारण चाहिँ मलाई विश्वास छ अबका दिनमा भक्तपुरबाटै यो चाहिँ प्रजातन्त्रको सुदृढीकरणको प्रयास